मृत्युका केही सन्तान भए, बुझ्नुहोस् है, मृत्युका केही सन्तान भए। पहिलो हो व्याधि। व्याधि भनेको रोग, शरीरमा लाग्ने रोग हो व्याधि भनेको, बुझ्नुहुन्छ नि। आधि व्याधि, आधि भनेको मनमा लाग्ने रोग हो, व्याधि भनेको शरीरमा लाग्ने रोग हो। त्यो व्याधि मृत्युको एउटा सन्तान हो, सन्तति हो। भनेको हामी यदि शरीरबाट रोगी भयौँ भने हामी छिटो मृत्युलाई प्राप्त गर्न सक्छौँ, मृत्यु हुन सक्छ, मरण हुन सक्छ, देहावसान हुन सक्छ। त्यसैले शरीर माध्यम खलु धर्म साधनम, शास्त्रले भनेको छ शरीर नै धर्मको साधन हो। धर्म गर्छु भनेर शरीरलाई बिगार्नु हुँदैन, शरीरको ख्याल गर्नुपर्छ। त्यसैले आयुर्वेद बनेको छ शरीरको ध्यान राख्नको लागि, योग शास्त्र बनेको छ योगासन आदि गरेर शरीरलाई स्वस्थ राख्न सकिन्छ भने। दोस्रो जरा, जरा भनेको वृद्धत्व है। हामी जन्मिसकेपछि हुर्किँदै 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 गएर अन्तिममा हाम्रो देहावसान हुन्छ। अब त्यो देहावसानमा जराले पनि साथ दिन्छ। र तेस्रो हो शोक, बुझ्नुभयो? शोक, चिन्ताले सबैभन्दा छिटो लाने भनेको व्यक्तिलाई चिन्ताले हो। चिन्तायाश्च चितायाश्च बिन्दुमात्र विशेषणम चिता दहति निर्जीवम चिन्ता दहति जीवनम। चिताले के गर्छ? चिता दहति निर्जीवम, निर्जीव पदार्थलाई चिताले जलाउँछ। मरिसकेको व्यक्तिलाई त निर्जीवै भनिन्छ नि है। जीव त्यो शरीरबाट बाहिर गइसकेको छ, त्यसैले निर्जीव भयो। शरीरको देहान्तमा हेर्नुहोस् है, हामीले देहावसान भन्छौँ, देहान्त भन्छौँ, हामीले आत्मान्त भन्दैनौँ, आत्मावसान भन्दैनौँ, हामीले देहावसान भन्छौँ। किन? किनकि आत्माको त मृत्यु हुँदैन। हामीले एकदमै ध्यान दिनुपर्ने कुरा छ यहाँ। हामीले कसैलाई राम भनेर बोलाउँछौँ, श्याम भनेर बोलाउँछौँ। कुनै व्यक्तिको देहान्त भइसकेपछि हामीले के भन्छौँ भने उसले त संसार छोडेर गएछ भन्छौँ नि। त्यो भन्ने बेलामा उसको शरीर त्यहीँ सुतिरहेको हुन्छ, हामीले भन्छौँ उसले त संसार छोडेर गएछ भनेपछि हामीलाई यति कुरा त थाहा रहेछ कि जसलाई मैले कुनै नामले बोलाउँदैछु त्यो वास्तवमा शरीर होइन भन्ने है। त्यसैले कसैको देहान्त भइसकेपछि शरीर रहँदा रहँदै पनि हामीले उसले त छोडेर गयो भन्छौँ। किन? ऊ त त्यहीँ सुतिरहेको छ नि त। वास्तवमा हामीले शरीरलाई मात्रै ध्यान दिने हो भने त ऊ त सुतिरहेको छ, कसले छोडेर गयो त भने मन, प्राण, इन्द्रिय, बुद्धि, आत्मा, यो समूह छ, यो समूह निस्केर गयो। त्यसैले हामीले श्राद्ध गरेर कसले पाउँछ र भन्छौँ? कसले पाउँछ? मन, बुद्धि, प्राण, इन्द्रिय त छ नि है। हामीलाई भोक लाग्छ, तिर्खा लाग्छ, कसलाई लाग्छ? ती इन्द्रियहरूलाई लाग्ने हो। त्यही इन्द्रियहरू मार्फत हामीले प्राप्त गर्ने हो। त्यसैले श्राद्धादि कर्म गर्दा हामीले पितृहरूलाई केही दिन्छौँ। पितृ भनेको के हो भने यो शरीरलाई छोडेर गएको आत्माहरूको एक पुञ्ज हो। आत्मा, मन, प्राण, बुद्धिको एउटा समूह हो। त्यो समूहले हामीले दिएका 10-11 दिनसम्म हामीले जति पनि पिण्डदान आदि गर्छौँ त्यसबाट एउटा शरीर बन्छ र त्यो शरीर बनिसकेपछि त्यो शरीरले हामीले दिएका सबै पिण्ड तर्पणहरू लिने हो। कुनै पनि व्यक्तिले संसार छोड्नु भनेको त्यहाँबाट शरीरबाट मन, प्राण, इन्द्रिय, बुद्धि निस्किएर बाहिर जानु हो। अब बाहिर गइसकेपछि त हामीले उसको लागि कर्म त गरिदिनु पर्यो नि। हामीले यति शरीर मात्रै सोच्यौँ भने त जन्मेको मर्यो भन्ने मात्रै हुन्छ, तर त्यसबाट निस्केर गएको जो चिज छ, आत्मा छ, उसलाई सही ठाउँमा राख्नु पर्यो। यदि हामीले पिण्ड दिएनौँ, तर्पण दिएनौँ भने के हुन्छ? त्यो प्रेत बन्छ है। शरीर छैन, शरीर त छैन, किनकि हामीले 10 दिनसम्म जो पिण्डदान गर्छौँ त्यसबाट शरीर बन्ने हो। शरीर नभइसकेपछि मन छ, इन्द्रिय छ, बुद्धि छ, तर शरीर छैन, त्यो भौतारी रहन्छ। त्यसैले हामीले तर्पण आदि पिण्ड आदि गर्ने त्यो क्रम छ। अनि रातिमा हामीले सपना देख्छौँ नि, सपना देख्ने बेलामा हाम्रो शरीरले काम गर्दैन भन्न खोजेको, हाम्रो शरीर त्यो सपनाभित्र हुँदैन।
हुँदैन नि। मनले देख्ने हो नि सपना। अब गाडीहरू देख्छ, घोडाहरू देख्छ, भवनहरू देख्छ। कसरी देख्यो त? मनले देख्यो। मनबाट त्यो सबै सृष्टि भयो, फेरि सकियो, कहाँ गयो त? त्यो मनमै विलिन भयो। त्यसैले हामीले देखेका घरहरू पनि फेरि हुँदैनन् है। सपनामा देखेका घरहरू बिहान उठ्दा त्यही हुने हो भने त्यस्तो हुँदैन। हामी सपनामा उड्छौँ, किन? वास्तवमा यो शरीरसँग हामी उड्न सक्दैनौँ नि, तर सपनामा उड्छौँ, किनकि त्यो मनको सृष्टि हो। मनको सृष्टिमा उड्न सकिन्छ, हाम्रो सृष्टिमा सकिँदैन। त्यसैले यो व्याख्या गर्नुभएको छ। शोक, मन जो छ शोक गर्नु हुँदैन। निर्जीवलाई दहन गर्ने त चिता छ। चितामा राखिदिइसकेपछि निर्जीव भएको वस्तु जल्छ, तर चिन्ता दहति जीवनम। चिन्ता यो जीवन नै नाश गर्ने कुरा हो चिन्ता। चिन्ताबाट बिस्तारै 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 हामी कहाँ पुग्छौँ? मृत्युमा पुग्छौँ। अब भन्न त हामी सबैले भन्छौँ है, चिन्ता लिनु हुँदैन, चिन्ता लिनु हुँदैन, सबैले भन्छौँ कि भन्दैनौँ? सबैलाई थाहा छ कि छैन? सबैलाई थाहा छ। एउटा कुरा भन्छु, हो भने मात्रै हो भन्नु होला। सबै एक दिन मरेर जाने हो है। कसैको कोही यदि बित्यो भने, कसैको मरण भयो, कसैको आफन्तीको मरण भयो है, आफ्नो आफन्तीको आफन्तीको मरण भयो भने हामी जान्छौँ, हेर बाबु संसार यस्तै हो, उहाँले छोडेर जानुभयो, उहाँको समय आएको थियो, उहाँले छोडेर जानुभयो, के गर्ने, हामी पनि एक दिन जाने हो बाबु, मनलाई सम्हाल भनेर सम्झाउँछौँ। सम्झाउँछ कि नै? सम्झाउँछौँ। भोलि हामीलाई त्यही कुरा पर्दा हामी फेरि किन रुन्छौँ त है? हामीलाई थाहा थियो त, हामीले सम्झाएको हो कि होइन? हो नि। उसलाई पर्दाखेरि सम्झाएको हो, बाबु संसार यस्तै हो, संसार यस्तै हो, रुनु हुँदैन, छोडेर जानुपर्छ, सम्झाएको हो। तर फेरि आफूलाई पर्दा त्यो ज्ञान कहाँ गयो त? त्यसैले ज्ञान अरूलाई सिकाउनु पनि हो र आफूले पनि अनुभव गर्नु हो। त्यसैले प्रसङ्ग छ शोक गर्नु हुँदैन भन्ने प्रसङ्ग। शोकबाट, चिन्ताबाट, जस्तो चिन्ता गर्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ नि, फेरि हामीले किन चिन्ता लिन्छौँ त? अब चिन्ता नलिने उपायहरू के हुन् त भने सबै कुरा छोड्न त सकिँदैन, भएका कुराहरू भइरहेका छन् है। तर जे भए पनि एकपटक चिन्तन गर्नुहोस् त, म छु, मेरो सम्पत्ति सकियो भने है, मेरो घरमा भएको सबै सम्पत्ति सकियो भने, मेरा आफन्तहरूले छोडेर गए भने, जे अरू पनि म सम्बन्धित चिजहरू थिए सबै नष्ट भए भने, म मात्रै भएँ भने के म जिउन सक्दिनँ र? आफैले सोच्नुहोस् त, एकपटक विचार गर्नुहोस् त, मसँग सम्बन्धित सबै कुरा एकपटक नाश भयो भने के हामी जिउन सक्दैनौँ? सक्छौँ, तर पनि हामी सानातिना कुरामा हामी आत्तिन्छौँ है। अहिले दूरवाणीको जमाना छ, दूरम वदति, दूरवाणी भनेको फोन। फोनमा कहिलेकाहीँ एकदमै महत्त्वपूर्ण फाइलहरू अथवा भनौँ केही कुराहरू हामीले त्यहाँ डकुमेन्ट्री गरेर हामीले त्यहाँ राखेका हुन्छौँ, हामीले ल्यापटपमा धेरै कुरा राखेका हुन्छौँ। बच्चा बच्चीले चलायो भने ए त्यहाँ छुनु हुँदैन है, त्यहाँ मेरो एकदम इम्पोर्टेन्ट छ भनेर गाली पनि गर्छौँ है। तर कुनै दिन यदि अकस्मात त्यो डिलिट भयो भने, त्यो त्यहाँबाट गयो र फेरि रिस्टोर भएन भने हामीले जसोतसो त्यसलाई त हामीले समाधान गर्छौँ नै, होइन र? त्यही कुरामा दिनरात रोएर बस्छौँ र बस्दैनौँ। कुनै न कुनै समस्याको समाधान निस्किन्छ, अब ननिस्किए पनि यो यस्तै भयो, अब राम्रो गर्नुपर्छ भनेर फेरि सुधार गर्छौँ। हामीले चिन्ता त्यति बेलासम्म त लिएका थियौँ, तर त्यो गइसकेपछि अब के गर्न सकिन्छ त भन्ने हुन्छ। भनेको मैले यो कुरामा कतिको चिन्ता लिनुपर्छ र पर्दैन भन्ने जानेर मात्रै चिन्ता लिनुपर्छ। मृत्युको सन्तान भएको कारणले चिन्ताले मृत्युसम्म लिएर जान सक्छ। मृत्युको कुरा आयो। क्रोधको कुरा छ। रिसमा हामीले धेरै पाप कर्महरू गर्छौँ। रिसमा पाप कर्म गर्ने कारणले हामीले रिसलाई शान्त गर्नुपर्छ। अब रिसको बेलामा हामीले अरूलाई के के कुराहरू भन्छौँ, पछि हामीले आफैले सोच्छौँ मैले गल्ती गरेँ भन्ने कुरा। त्यसैले रिसको बेलामा कसैसँग नबोल्ने, क्रोधलाई शान्त गर्ने 32 उपायहरू छन्। हेर्नुहोस्, 32 उपायहरू छन्। हामीले तीमध्ये कुनै एउटा उपाय पालन गऱ्यौँ भने पनि हुन्छ है। भन्दा सामान्य लाग्ने तर मनोवैज्ञानिक हिसाबले कुनै पनि कुरामा रिस उठिसकेपछि त्यहाँबाट हिँड्नु भनेको जुन प्रसङ्गमा जहाँ बसेर जुन अवस्थामा हजुर हुनुहुन्छ त्यो अवस्थाबाट अवस्था परिवर्तन गर्नु क्रोधबाट बच्ने सबैभन्दा राम्रो उपाय हो। हजुर यहाँ बसेर झगडा गर्दै हुनुहुन्छ, उठेर हिँडिदिनुहोस्, अनि झगडा कोसँग गर्ने है? मुख प्रक्षालनम भनेको छ, मुख धोएपछि पनि त्यो मन शान्त हुन्छ भनेर हो। अर्को छ असूया, यो चाहिँ ध्यान दिनुपर्छ। असूया भनेको के हो भने ईर्ष्या है, मत्सर। भागवतमा मत्सर भनेको छ, निर्मत्सराणाम सताम है, मत्सर रहितले सुन्ने हो यस्तो पुराण। मत्सर भनेको मत्तः सरति, मबाट ऊ अगाडि बढेको छ भन्ने भावना आयो भने मत्सर हो, ईर्ष्या हो। चार प्रकारका मनुष्यहरू हुन्छन्। मेरो कल्याण भए पनि नभए पनि अरूको राम्रो होस् है भन्ने एक प्रकारका व्यक्ति हुन्छन्। चार प्रकार मध्ये म कहाँ छु भनेर सबैले अवलोकन गर्नुहोला है। अरूको भलो होस् भन्ने चाहने एक प्रकारका हुन्छन्, अरूको भलो होस् मेरो पनि होस् भन्ने दोस्रो प्रकारका है, तेस्रो प्रकारका मेरो होस् अरूको नहोस्। अब चौथो, मेरो भए पनि नभए पनि अरूको चाहिँ नहोस् है। हजुर कुन प्रकारमा हुनुहुन्छ त आफैले सोच्नुहोला। ईर्ष्या, अरूप्रतिको ईर्ष्या, ईर्ष्या कहिल्यै पनि गर्नु हुँदैन। ईर्ष्याले व्यक्तिलाई सबैभन्दा छिटो मृत्युतर्फ लिएर जान्छ, मृत्युतर्फ लिएर जान्छ। किन थाहा छ? शोकको कारण पनि के हो? ईर्ष्या नै हो है, धेरै जसो है, सबै ठाउँमा हुँदैन। उसले यस्तो गर्यो मैले गरिनँ, उसले यस्तो गर्यो उसले गरेन है। कसैसँग मोबाइल थिएन, ठिकै थियो नि, थिएन र ठिकै थियो। त्यो बेलामा कसैले मसँग मोबाइल भएन भनेर चिन्ता गऱ्यौँ र गरेनौँ। तर जब कसैको हातमा मोबाइल देखियो तब मात्रै चिन्ता आयो है। जब गाडी देखेकै थिएनौँ है, त्यो बेलामा चिन्ता थिएन। पल्लो घरमा कार आयो, खै त मेरो घरमा, फेरि चिन्ता बढ्यो। त्यसैले असूया यी कुराहरू मृत्योर्व्याधिर्जरा शोक क्रोधासूया विजज्ञिरे दुःखोत्तराः, हेर्नुहोस् है, सबैले अन्तिममा के दिन्छन् त? दुःख दिन्छन्। त्यसैले जराबाट, मृत्युबाट, जराबाट बच्नको लागि हामीले वृद्धत्वबाट बच्नको लागि योग गर्न सक्छौँ। शोकबाट, क्रोधबाट बच्नको लागि मन शान्त गर्न सक्छौँ। हामीले ध्यानको विधि बतायौँ। ध्यान बसेर पद्मासनमै बसेर भन्ने कुरा हुँदैन। यत्तिकै पनि जुन आसनलाई हामीले सुखासन भन्छौँ, जसरी हामीलाई बस्दा सजिलो हुन्छ त्यसरी बसेर आनन्दपूर्वक भगवानको कुनै मन्त्रको केही पनि हामीले जानेका छैनौँ भने कुनै सङ्गीतको टोन म्युजिक हुन्छ त्यो राखेर पनि हामी ध्यान गर्न सक्छौँ। अथवा छरछिमेकमा केही बजिरहेको छ भने त्यो सुनेर पनि गर्न सक्छौँ। अब हाम्रो बानी चाहिँ कस्तो भयो भने जब मैले एकान्त स्थान पाउँछु तब ध्यान गर्छु, होइन? घर बच्चाहरूले हल्ला गर्छन्, अफिस गयो त्यहाँ पनि हल्ला हुन्छ, अब बाटोमा त हल्ला हुने नै भयो, एकान्त मैले पाउँदै पाइनँ भन्ने कुरा हुन्छ। ध्यान गर्नको लागि एकान्त चाहिँदैन। ध्यान गर्नको लागि जहाँ हुनुहुन्छ त्यहाँ कस्तो वातावरण छ त है। अब अहिले यहीँ बसेर पनि यो कथा सुन्दै सुन्दै पनि ध्यान गर्न सकिन्छ। ध्यान भनेको मनलाई एकाग्र बनाउनु हो, मनलाई भगवानमा लगाउनु अथवा एकाग्र बनाउनु हो। यो ध्यानले पनि व्यक्तिको मनलाई शान्त गराउँछ।